श्री हरि जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। जय श्रीमन्नारायण। हामी कार्तिक महात्म्यको कथा श्रवण गरिरहेका छौँ। आज हामी 27, 28 र 29 यानि कि अन्तिम अध्याय कार्तिक महात्म्यलाई सम्पूर्ण कार्तिक महात्म्य श्रवण गर्नेछौँ। सर्वप्रथम त 27 अध्यायको कथा म हजुरहरूलाई श्रवण गराउनेछु। भगवान कृष्णले सत्यभामालाई सुनाउँदै गर्नुभएको त्यो दिव्य प्रसङ्ग भगवान कृष्ण भन्नुहुन्छ। त्यसपछि यमराजको आज्ञा पाएर प्रेतपतिले धनेश्वरलाई नरकको नजिकै लगेर नरकहरूलाई देखाउँदै भन्न लागे, हे धनेश्वर, अत्यन्त भयानक अरू विकराल यी नरकहरूलाई हेर, जहाँ पापीहरूलाई यमका दूतले नित्य पकाउने गर्दछ। यो तप्त बालुका नाम भएको भयङ्कर नरक हो, जहाँ तातो बालुवाले देह पोलेर पापीहरू विलाप गर्दैछन्। बलि वैश्वदेव गरिसकेपछि भोजनको समयमा जसले भोका अभ्यागतहरूलाई भोजन दिँदैनन् त्यो पनि नरकहरूमा आफ्ना कर्मद्वारा पाक्दछ। जो प्राणी गुरु, अग्नि, ब्राह्मण, गाई, वेद र राजा यिनीहरूलाई लातीले हान्दछ तिनीहरूको गोडा यो तातो बालुवामा जलाइन्छ। यस प्रकारको भेद भएको यो नरक अनेक प्रकारका पापहरू गर्नाले मिल्दछ। हेर, यो अर्को अन्धतामिश्र नामको महान नरक हो। हे ब्राह्मण, हेर, यहाँ यी सियोको जस्ता तीखा मुख भएका घोर मुखवाला तमोकी नामका किराहरूले पापीहरूलाई टोक्दछन्। यो पनि श्वान गिद्ध पक्षीहरूको भेदले छ। यसको यिनीहरूका एक अर्काको चित्तलाई दुखी गर्ने पापी जनहरूलाई हाल्ने गरिन्छ। अरू यो क्रकच नामक भयानक नरक हो। यसमा आराद्वारा पापीहरूलाई चिरिन्छ। यो पनि असिपतप्र आदिले भेदले छ। यसका स्त्री तथा पुत्र आदिको वियोग गराउने पापीहरूलाई पकाइन्छ। आफ्ना प्रियजनबाट बिछोड गराउने, अरू कसैबाट बिछोड गराउनेवाला पापीलाई पनि असिपत्रप रूपी यहाँ नरकमा हालिन्छ। यहाँ अनेक प्रकारका फाँसीहरूले पापीहरूलाई यमदूत बाँध्दछन्। यो पनि वध इत्यादिको भेदले छ प्रकारको छ। अरू पनि हेर, यो कुट सालमली नामको पाँचौं नरक हो, जसमा सिमलका बोक्राहरू आगो जति नै ज्वलनशील कष्ट दिनेवाला ठुला ठुला काँडावाला छन्। यो पनि यातना इत्यादि भेदले छ, छ प्रकारको छ। परस्त्री गमन, अर्कासँग विरोध तथा परद्रव्यको चोरीमा लागेका पापीहरूलाई यसमा पकाइन्छ। हेर, यो उल्बण नामक छैटौं नरक हो, जसमा तल शिर गरेर दुरात्मा पापीहरूलाई पकाइन्छ। अरू तल रक्त र पिप भरिएको छ। अभक्ष्यको भक्षण गर्ने, निन्दा गर्ने, ईर्ष्या गर्नेवाला प्राणीहरूलाई यहाँ पकाइन्छ, जसको भयानक पीडाले यिनीहरू कराउँदछन्। दुर्गन्धादि भेदले यो पनि छ प्रकारको छ। अरू सातौं कुम्भीपाक नामकको यो भयानक नरक हो। हे धनेश्वर, हेर, तैलादि द्रव्यले यो पनि छ प्रकारको छ। यसमा महापातकीहरूलाई यमदूतहरूले ल्याएर पकाउँदछन्। पापीहरू यसमा हजारौं वर्ष पर्यन्त यम यातना भोग्दछन्। यिनै 42 रौरव आदि नरकहरू पनि तिमी हेर। इच्छारहित भएको पाप शुष्क र इच्छाले गरिएको पाप आर्द्रको भेदले दुई प्रकारको हुन्छ। यिनीहरूको पनि पृथक पृथक 84 प्रकारका भेदहरू छन्। अप्रकीर्ण, पाङ्क्तेय, मलिनीकरण, जाति भ्रंशकरण, उपपाप, अतिपाप, महापाप यी 7 प्रकारका पातक हुन्छन्। जीवहरू जस्तो कर्म गर्दछ तिनीहरूलाई आफ्नो पाप कर्म अनुसार यी 7 नरकहरूमा यसै क्रमले पकाइन्छ। तिम्रो कार्तिक व्रत गर्ने व्यक्तिहरूसँग जो सङ्घर्ष भयो त्यसै पुण्य प्रतापले नरक यातना हट्यो। श्रीकृष्णजी भन्नुहुन्छ, यस्तो प्रकारकोले प्रेतपतिले धनेश्वरलाई सबै नरक देखाएर ल्यायो। त्यसलाई यक्षलोकमा लगेर त्यहाँको राजा बनायो। त्यहाँ धनेश्वर धनयक्ष नामले विख्यात भयो र कुबेरजीको सेवक बन्यो।
त्यसको नामबाट विश्वामित्रजीले अयोध्यामा एउटा तीर्थ बनाउनु भएको छ। यस्तो महात्म्य भएको यो कार्तिक मासको व्रत संसारमा भोक्ति र मुक्ति दुवै दिनमा समर्थ छ। जो यो कार्तिक मासको व्रत गर्दछ अथवा गर्नेवालाको दर्शन गर्दछ त्यसका अनेक प्रकारका आर्जित पापहरू नष्ट भएर त्यसलाई अवश्य नै मुक्ति मिल्दछ भन्ने कथा यो 27औं अध्यायबाट 28औं अध्यायमा गएर सुतजी भन्नुहुन्छ, श्रीकृष्णले आफ्नी अत्यन्त प्यारी सत्यभामाजीलाई यस्तो कथा सुनाएर स्वयं सायं सन्ध्या गर्न आफ्नो भवनमा जानुभयो। समस्त पापहरूलाई नाश गर्नेवाला विष्णु भगवानलाई अतिशय प्रिय तथा मुक्ति र भोक्ति दुवै दिनेवाला कार्तिक मासको यस्तो महात्म्य भनिसकिएको छ। हरिजागरण, प्रातःकालमा स्नान, तुलसीको सेवन, अन्तमा उद्यापन तथा कार्तिक मासभरि नित्य प्रीति दीपदान यी कार्तिक मास व्रतका आवश्यक कार्यहरू हुन्। यी पाँच अङ्गहरूले सहित सम्पूर्ण कार्तिक मासको जो व्यक्ति व्रत गर्दछ त्यसले यहाँ मुक्ति र अन्तिममा मुक्ति दुवै फल प्राप्त गर्नेवाला हुन्छ। यसैले ऋषिहरू भन्नुहुन्छ, विष्णु भगवानलाई प्रिय धेरै फल दिने भएकाले शरीरको रोम रोमलाई हर्षित दिनेवाला कार्तिक मासको विचित्र महात्म्यलाई इतिहासपूर्वक हजुरले राम्रोसँग भन्नुभयो। मोक्षको चाहना गर्ने भएका अथवा भोग चाहने भएका प्राणीहरूले आफ्नो पाप र दुःखको निवारणका लागि कार्तिक मासको व्रत अवश्य गर्नुपर्दछ। अब यो भन्नुहोस् कि यदि कार्तिक व्रती कुनै सङ्कटमा फस्यो वा कुनै भयानक स्थल वा जङ्गलमा रह्यो या रोगले पीडित भयो भने कार्तिकको शुभ व्रतलाई कसरी गर्ने? किनभने अतिशय फल दिने भएको यस व्रतलाई प्राणीहरूले कुनै प्रकारले पनि छोड्नु हुँदैन। सुतजी भन्नुहुन्छ, यदि दृढव्रती व्यक्ति यस्तो आपत्तिमा छ भने त्यसले नित्य शिव या विष्णु भगवानको मन्दिरमा जागरण गरोस्। यी मन्दिरहरू छैनन् भने कुनै देवताको मन्दिरमा भए पनि जागरण गरोस्। गहन जङ्गलमा या कुनै प्रकारको आपत्ति आउँदा बरपिपलको वृक्षको फेदमा या तुलसी वनमा जागरण गरोस्। विष्णु भगवानको सन्निधिमा विष्णु भगवानको स्तोत्र पान गरोस्। यस्तो गर्नाले 1000 गाई दान गरेको फल मिल्छ। अरू बाजा बजाउनेवालालाई वाजपेय यज्ञको बराबर फल मिल्छ। अरू नाच्नेवाला प्राणीले समस्त तीर्थहरूमा स्नान गरेको फल प्राप्त गर्दछन्। कुनै आपत्तिमा पर्नाले अथवा रोगी हुनाले यदि कदाचित जल मिल्न सकेन भने केवल विष्णु भगवानको नाम मात्रले मर्जन गरोस्। यदि व्रतीले उद्यापनको विधि गर्न सकेन भने व्रतको पूर्तिका लागि व्रत सकिएपछि ब्राह्मणहरूलाई भोजन गराओस्, किनकि अलक्षित विष्णु भगवानका ब्राह्मण नै पृथ्वीमा लक्षित रूप हुन्। यिनीहरूको प्रसन्नताले विष्णु भगवान सदैव निसन्देह प्रसन्न रहनुहुन्छ। यदि दीपदान गर्न अशक्त छ भने अर्काले जलाएको दीपकलाई उकासोस्। मात्रै दीपक उकास्नाले पनि भगवानको पूजा गरेको फल मिल्छ। अरू वायु आदिबाट सावधानीपूर्वक त्यसको रक्षा गरोस्। तुलसीको अभावमा वैष्णव ब्राह्मणहरूको पूजा गरोस्, किनभने भगवान विष्णु सदैव भक्तहरूको सन्निधिमा नै रहनुहुन्छ। यी सबै चिजको अभाव भएमा व्रतीले ब्राह्मण र गाईको तथा पिपल र वटवृक्षको व्रतपूर्तिका लागि श्रद्धापूर्वक सेवा गरोस्। शौनकादि ऋषिहरू भन्नुहुन्छ, हजुरले ब्राह्मण र गाईको सदृश पिपल र वरलाई किन मान्नुभयो? सबै वृक्षहरूमा पिपल र वर पूज्य किन मानिएका छन्? सुतजी सुनाउनुहुन्छ, पिपलको वृक्ष साक्षात् विष्णु भगवानको स्वरूप हो, यसमा संशय छैन। त्यस्तै वरको वृक्ष साक्षात् शिवको स्वरूप हो। पलाश वृक्ष साक्षात् ब्रह्मा स्वरूप हो। यिनीहरूको पूजन, सेवा तथा दर्शनले सबै प्रकारका पापहरू नष्ट हुन्छन्। ऋषिहरू भन्नुहुन्छ, हे धर्मज्ञ, हामीहरूलाई यसमा शङ्का छ कि ब्रह्मा, विष्णु र महेश वृक्षरूप किन हुनुभयो? हजुर कृपा गरेर बताउनुहोस्। सुतजी भन्नुहुन्छ, पहिले कुनै समयमा श्री शिवजी र पार्वतीजी कुनै एकान्त स्थानमा भोगविलास गर्दै हुनुहुन्थ्यो। त्यसै समयमा उहाँहरूको विषय भोगमा विघ्न गर्नका लागि ब्राह्मणको रूप धारण गरेर अग्नि त्यहाँ गए। भोगविलासको आनन्दको नाश हुनाले पार्वतीजीले क्रोधले काम्दै समस्त देवताहरूलाई श्राप दिनुभयो।
पार्वतीजीले भन्नुभयो, हे देवताहरू हो, विषय सुखलाई कीट पतङ्गहरूले पनि जान्दछन्, त्यसमा तिमीहरूले देवता भएर पनि विघ्न गर्यौ, त्यसैले तिमीहरू सबै वृक्ष बन। यस्तो प्रकारले क्रोधित मन भएकी पार्वतीले शापले सबै देवताहरू वृक्ष भए। हे मुनीश्वर हो, यसै कारणले विष्णु भगवान तथा शिवजी दुवैजना पिपल र बर हुनुभयो। शनिदेवको दृष्टि हुनाले शनिबारकै दिन मात्र पिपलको स्पर्श गर्नुपर्दछ, अरू दिन गर्नु हुँदैन भन्ने कथा यो 28औं अध्यायमा। 29औं अध्यायमा गएर ऋषिहरू भन्नुहुन्छ, हे सुतजी, पिपलको वृक्षको स्पर्श अरू दिनहरूमा किन गरिँदैन, शनिबार मात्र किन स्पर्श गरिन्छ? सुतजी भन्नुहुन्छ, समुद्र मन्थन गरेर जो रत्नहरू देवताहरूलाई मिले त्यसमध्ये देवताहरूले लक्ष्मी र कौस्तुभमणि विष्णु भगवानलाई समर्पण गरे। जब विष्णु भगवानले लक्ष्मीजीलाई आफ्नी भार्या बनाउन तत्पर हुनुभयो तब लक्ष्मीजीले विष्णु भगवानसँग भन्नुहुन्छ। लक्ष्मीजीले भन्नुभयो, हे मधुसूदन, मेरी जेठी बहिनी अलक्ष्मीको विवाह संस्कार आदि नगरी हजुर म सानी बहिनीसँग कसरी विवाह गर्नुहुन्छ? अत हजुरले पहिले मेरी जेठी दिदीको विवाह गरिदिनुहोस्, अन्तत मसँग विवाह गर्नुहोस्। यो नै प्राचीन नियम हो। सुतजी भन्नुहुन्छ, लक्ष्मीजीको यस्तो वचन सुनेर लोकभावना विष्णु भगवानले अलक्ष्मीको विवाह दीर्घ तपसी उद्दालक ऋषिसँग अनुरोधपूर्वक गरिदिनुभयो। जो अलक्ष्मी ठुलो मुख, उज्ज्वल दाँत, वृद्धको समान शरीर, फाटेका ठुला ठुला राता राता आँखा, रुखो शरीर, केश भएकी थिए। धर्मवेत्ता उद्दालक मुनिले पनि त्यसलाई विष्णु भगवानको वचनले स्वीकार गरेर वेदध्वनिले गुन्जित आफ्नो आश्रममा लिएर आए। हवनको पवित्र धुवाँले सुगन्धित वेदध्वनिले मुखरित त्यस मनोहर आश्रमलाई देखेर ऊ अत्यन्त दुखी भएर भन्न थाली। ज्येष्ठाले भनी, हे ब्राह्मण, यस आश्रममा वेदध्वनि हुँदैछ, अत यो आश्रम मेरो लागि रहने योग्य छैन। म आउँदिन, चाँडै मलाई कुनै अर्को ठाउँमा लैजानुहोस्। यो सुनेर उद्दालक मुनिले भने, हे कान्ता, तिमी यहाँ किन आउँदिनौ? तिम्रो रहने योग्य स्थान कुन हो त्यो मलाई भन। ज्येष्ठाले भने, जहाँ वेदध्वनि अतिथिहरूको पूजन तथा दान यज्ञादि हुन्छ म त्यहाँ रहन सक्दिनँ। जहाँ पति पत्नीमा अति अनुराग छ, अरू पितृ तथा देवताहरूको जहाँ पूजन हुने गर्दछ त्यहाँ म रहन सक्दिनँ। जहाँ उद्यमी, नीतिकुशल, धर्मात्मा, प्रियवादी अरू आफूभन्दा ठुलाको पूजामा लीन रहन्छन् म त्यहाँ रहन सक्दिनँ। जहाँ दिनरात स्त्री पुरुषमा लडाइँ हुन्छ, अरू जुन स्थानमा अतिथिहरू निराश भएर फर्किन्छन् त्यो स्थानमा मेरो रति हुन्छ। जहाँ वृद्ध सत्पुरुष र मित्रहरूको अनादर हुने गर्दछ, अरू जहाँ निष्ठुर वाणी बोलिन्छ त्यहाँ म नित्य रहन्छु। दुराचारी तथा अर्काको धन चोर्नेहरू, परस्त्रीगामी प्राणीहरू जहाँ रहन्छन् त्यहाँ म रहन्छु। जहाँ रात दिन गोवध मद्यपान हुन्छ, अरू ब्रह्म हत्यादि पापहरू हुने गर्दछ त्यहाँ म प्रसन्नतापूर्वक रहन्छु। सीताजी भन्नुहुन्छ, यस्तो प्रकारको उसको वाणीलाई सुनेर उद्दालक मुनिको मुख मलिन भयो। उद्दालक मुनिले अरू कोही नभनी एकछिन चुप रहनुभयो र केही क्षणपछि फेरि भन्नुभयो, म जबसम्म तिम्रो लागि बस्ने योग्य स्थान खोजेर आउँदिन तबसम्म तिमी यसै पिपल वृक्षको फेदमा स्थिर भएर बस। सुतजी भन्नुहुन्छ, त्यति बेला उद्दालक मुनिले अलक्ष्मीलाई त्यहाँ बसाएर स्थान खोज्न हिँड्नुभयो। धेरै समयसम्म प्रतीक्षा गर्दा पनि जब उसले पतिलाई देखिन तब पतिले परित्याग गर्नाले दुखी भएर त्यो दरिद्र करुण रुदन गर्न थाले। उसको करुण रुदनलाई लक्ष्मीजीले वैकुण्ठमा सुनेर व्याकुल भएर विष्णु भगवानसँग भन्नुभयो। लक्ष्मीजीले भन्नुभयो, हे कृपालु, मेरी जेठी दिदी दरिद्र पतिले त्यागेर अत्यन्त दुखी भएकी छन्। यदि म हजुरकी प्रिय पत्नी हुँ भने उसलाई आश्वासन दिन हजुर जानुहोस्। सुतजी भन्नुहुन्छ, यो प्रार्थनालाई सुनेर कृपा सिन्धु विष्णु भगवान लक्ष्मीजीको साथमा त्यहाँ जानुभयो। त्यस दरिद्रलाई आश्वासन दिनै विष्णु भगवानले भन्नुहुन्छ, हे अलक्ष्मी, यसै पिपलको फेदमा तिमी सर्वदाको लागि स्थिर भएर निवास गर, किनकि मेरो अंशबाटै यसको उत्पत्ति भएको हो। यसमा मैले तिमीलाई निवास गर्ने स्थान दिएँ। यो गृहहरूले प्रतिवर्ष तिम्रो पूजा गर्दछ। तिनको घरमा सदैव तिम्री बहिनी लक्ष्मी स्थिर भएर रहनेछिन्।
स्त्रीहरूले विधि प्रकारको उपहारले तथा पुष्प धूप गन्ध आदिद्वारा तिम्रो पूजा गरून्, अनि मात्र तिनीहरूप्रति लक्ष्मी प्रसन्न रहनेछिन्। सुतजी भन्नुहुन्छ, कृष्ण र सत्यभामाको तथा पृथु र नारदको संवाद हजुरलाई मैले सुनाएँ। अब हजुरलाई अरू के सुन्ने इच्छा थियो त्यो भन्नुहोस्, म विस्तारपूर्वक सुनाउने छु। यस्तो सुतजीको वाणी सुनेर नै शौनकादि ऋषिहरू केही हाँस्न लागे, आपसमा केही नभनी चित्रको भाँति अवाक भएर बसिरहे। फेरि शान्त मन भएका सबैजना बदरी नारायण भगवानको दर्शन गर्नका लागि गए। जो प्राणी यस कार्तिक महात्म्यलाई सुन्छ अथवा श्रेष्ठ मनुष्यहरूलाई सुनाउँछ, यो प्राणीले सबै पापहरूबाट मुक्त भएर विष्णु भगवानको सायुज्य प्राप्ति गर्दछ। यसैले कार्तिक महात्म्य अत्यन्त भगवान विष्णुको लागि प्रिय छ भन्ने प्रसङ्ग यो कार्तिक महात्म्यबाट हामीले श्रवण गर्यौं। लक्ष्मी नेत्रोत्पल श्री सतत परिचयादि संवर्धमानो नाभि नाली करेङ्खन मधुकर पटली दत्तहस्तावलम्ब अस्माकं सम्पदो घान विरल तुलसी दाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालीमा कैटभारे। जय श्रीमन्नारायण। हामीले कार्तिक महात्म्य श्रवण गरिसकेका छौँ। यो सम्पूर्ण कार्तिक महात्म्य मैले हजुरहरूलाई एक महिनासम्म श्रवण गराएँ। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु बाँकी छ भने सब्सक्राइब गर्नुहोला। फेरि अर्को वर्ष 2082 सालमा कार्तिक महिनाको महात्म्य लिएर हामी उपस्थित हुनेछौँ। तबसम्म बिदा दिनुहोस्। श्री हरि जय श्रीमन्नारायण। ओम हर हर महादेव। जय।